ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी है यो स्टेजमा खडा हुनु पाउँदाखेरि म प्रभुलाई यति नै धन्यवाद भन्छौँ। अनि यो समयहरू हामीले पाउन सक्यौँ। अनि यहाँनिर यसरी सेवा हुन्छ भनेर हामीले सुनेको पनि थिएन है, हामी यहाँ आएको पनि थिएन। फर्स्ट टाइम आउनु सक्यौँ अनि एकदम नै इन्जोय गऱ्यौँ है यो ठाउँमा, यहाँनिर यो मञ्चमा, यो सङ्गतिमा, यो सम्मेलनमा। अनि प्रभुलाई धेरै धन्यवाद। अनि यो मौका दिनुभएको पास्टर बाबुलाई पनि धेरै धन्यवाद। अनि यहाँनिर पास्टर बाबुलाई हामीले पहिलादेखि चिन्नु चाहिँ चिन्थ्यौँ है, योभन्दा 2005-6 को समयमा। अनि उहाँले अगमबानी गरेको, उहाँले बोलेकोद्वारा चाहिँ आज हामीले पनि सेवाकार्य गरिराखेको छौँ है। मेरो घरको पास्टर बाबुले कुरा गरिरहनुहुन्छ, पास्टर सोनाम तामाङ भनेर। उहाँले केही समयमा एकदम नै के भन्छ अगमबानी गरेको एउटा शब्दलाई राखिरहनुहुन्छ अनि त्यो पुरा भएको छ है उहाँहरूको प्रार्थनाको, उहाँहरूको उत्तरमा। र प्रभुलाई धन्यवाद। अनि यसरी यो 3 दिनको सभामा के कुरा सिक्यो भने धेरै नयाँ कुरा सिक्यो भने अहिले टाइम पनि छैन है भन्यो भने धेरै छ। अनि हामी एकदम नै टोटली धेरै नयाँ कुरा सिकेर चाहिँ हामीले जुन कुरा नगरेको कुराहरूलाई अझै गर्ने आज हामीले निर्णय लिएर चाहिँ हाम्रो के भन्छ आगोलाई चाहिँ लिएर हामी जाँदैछौँ। हालेलुया। मलाई लाग्छ हामी जतिजना आएको छौँ सबैजना आशिषित भएको छौँ। अनि एउटा कुरा म भन्नु चाहिरहेको, हाम्रो मण्डलीको दुईजना भाइ र बहिनीलाई विशेष गरी है प्रभुलाई म धन्यवाद भन्छु। उहाँले जब सङ्घहरू वा प्रभुको महिमा गर्छौँ हामीलाई भित्रबाट के हुन्छ मुटु फुटेर आउँछ है भन्ने शब्दहरू निस्किँदैन। यो चाहिँ हाम्रो मण्डलीमा परमेश्वरले असल छोराछोरी प्रभुको महिमा गर्ने छोराछोरी दिनुभएको छ। अनि यो सभामा पनि तपाईँहरूले धेरै मौका दिनुभयो। अनि मैले फर्स्ट दिनमा आउँदाखेरि यहाँनिर बसेर सोचिराखेको थियो, हाम्रो मण्डलीबाट नि हाम्रो भुटानबाट पनि आएको छ बहिनीहरू, मौका पाए पनि हुन्थ्यो भनेर भित्रबाट मैले चाहिँ सोचिराखेको, अब उठेर भनौँ भने नयाँ जग्गामा कसरी होइन त्यो सोचिराखेको थियो। प्रभुले सुन्नुभयो यहाँको पास्टर बाबाहरूलाई अनि यो मौका दिनुभयो। अनि उहाँहरू धेरै फेमस हुँदैछ, प्रभुले बाटो खोल्दैछ। मैले सम्झिँदाखेरि चाहिँ प्रभुले बाटो खोलिसक्नु भएको छ। अनि उहाँहरूको अझै पनि सेवाकार्य बढ्दै जानेछौँ। अनि पास्टर बाबाहरूले धेरै प्रार्थना गरिदिनु भएको लागि धन्यवाद। अनि यति भन्न चाहन्छु, समय कम्ती दिनुभएको छ। जय मसीह।
नाम के हो?
मेरो लिया जिम्बा हो, म चाहिँ
लिया जिम्बाको लागि ताली बजाउनु। तपाईँको चर्चको नाम के हो?
च्यान्दागाउँ पेन्टेकस्टल फेलोसिप, च्यान्दागाउँ।
लाई धन्यवाद छ। अनि साथै यहाँ भएको प्रभुको अभिषेक जन अनि प्रिय मित्र दाजुभाइ दिदीबहिनी प्रति नै मेरो तर्फबाट ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। विशेष गरी यसरी आपाले यो समय दिनुभएकोमा मलाई अति नै गर्व लाग्यो अनि उहाँलाई पनि धन्यवाद दिन्छु र प्रभुले आशिष दिउँ त कि यो छोटो समयमा भए तापनि केही परमेश्वरको आशिषको कुरा र अनुभवी कुराहरू बोल्नु पाउँदा मलाई अति नै खुसी लाग्यो। त कि यो ठाउँमा आएर त के 4 दिन अथवा 3 दिनको भित्रमा हामीले के शिक्षा अथवा के कुराहरू पायौँ र प्रभुमा हामी कस्तो भयौँ भन्ने कुराहरू तपाईँहरू बिचमा म थोरै कुराहरू राख्दछु। त कि विगत फर्स्ट स्टार्टिङ दिनहरूमा जब हामी यहाँनिर बेलुकाको समयप्रति आराधनामा थिए र आफूले जसरी उहाँले जुन शब्द र आवाजमा एकदमै चर्को आवाजमा आराधना गरिरहेका थिए त कि त्यो आवाज चाहिँ मैले एकदमै उच्च अनि उच्च महान उच्च स्वरमा मैले सुनिरहेको थिएँ। त्यो बेला मलाई एकदमै एकदमै तातो भएर अभिषेक हुने त कि मेरो शब्द र स्वरलाई पनि जिब्रोमा पनि त्यस्तै जान थाल्यो। प्रभुलाई धन्यवाद छ। अनि विशेष गरी जुन उहाँहरूले शिक्षा दिनुभएको छ त कि हामीलाई आज आगोको आज फ्लेम आज हामी कसरी बनिनुपर्ने, आगोको ज्वालामा भएर आज आगोको ज्वाला जस्तो भएर हामी जुन अन्धकारमा जाँदा पनि हामी कसरी उज्यालो प्रकाश दिने भन्ने कुराहरूलाई आज यति साह्रो महान उहाँको जीवित वचन हामीले बुझेका छौँ। त कि अब आउँदो समयहरूप्रति यो दिनहरूबाट चाहिँ आज उहाँहरूले हामीलाई आगोको ज्वाला बनाउनु भएको छ, आगोको मुस्लो बनाउनु भएको छ। आज कुनै पनि आगोको झिल्का मात्र होइन, आज कुनै पनि झोसाउने अगुल्टो त्यो निभेको मात्र होइन तर आत्मिकमा, आज आत्मिक क्षेत्रमा पवित्र आत्माको शक्तिले, पवित्र आत्माको वरदानले चाहिँ उहाँहरूले एकदमै आज पवित्र आत्माको दान वरदान, पवित्र आत्माको शक्ति अनि सामर्थ्य उहाँहरूले यो शिक्षाहरू र उहाँहरूले यो ज्ञानहरू दिएर चाहिँ पवित्र आत्माको आगोको ज्वाला भइकन आज त्यो ठाउँमा उज्यालो अनि ज्योति दिनेछ। हालेलुया। प्रभुलाई धन्यवाद छ। अनि विशेष गरी यहाँ जति पनि पास्टर बाबुहरू हुनुहुन्थ्यो, एल्डर रेभरेन्स डिकनहरू, उहाँले हामीलाई धेरै धेरै मात्रामा परमेश्वरको शिक्षाहरू उहाँले दिनुभयो। त अति नै हामी खुसी छौँ, यसप्रति हामी धन्यवादी छौँ र प्रभुलाई धन्यवाद छ। र सधैँ तपाईँहरूलाई पनि सधैँ जय मसीह। Thank you. हुन्छ, मेरो परिचय गर्दाखेरि मेरो नाम चाहिँ हेलेन तामाङ हो, म नि वाइबा हो। विशेष गरी हेलेन तामाङ भन्दाखेरि कति कुरो छक्कै पर्छ होला, लेडिजको नाम पनि रहेछ, तर मेरो यो नाम चाहिँ हेलेन तामाङ पाएको अर्थ चाहिँ के छ भनेदेखि म आमाको गर्भमा हुँदा नै मेरो फुपूले दिएको नाम हो, या छोरा होस् या छोरी होस्। आज हजुर हेलेन तामाङ, अनि या छोरा होस् छोरी होस्, यो दुईलाई नै हुन्छन् भनेर म आमाको गर्भमा हुँदाखेरि चाहिँ छोरा जन्मिए पनि ठिकै छ, छोरी जन्मिए पनि ठिकै छ, यसको नाम चाहिँ यो राखिदिउँ भनेर आमाको गर्भमा हुँदै मैले पाएको नाम चाहिँ मेरो हेलेन तामाङ हो। हुन्छ, प्रभुलाई धन्यवाद। म साम्ची मेचो टावरमा बस्दछु र स्मरण चर्चबाट आउँ र हामी छुट्टै सानो एउटा झुन्डा लिएर आले क्रिस्ट फेलोसिप भन्दछ, त्यहाँनिर सङ्गत गर्दछौँ। हुन्छ, thank you.
Thimphu भुटानदेखि हो। म थिम्पू भुटान, थिम्पूमा धेरै मण्डलीहरू छ, तर तपाईँलाई थाहा छ। चाङजिजीमा चाहिँ हाम्रो मण्डली मात्रै छ। सिनियर पास्टर हुनुहुन्छ, दुईजनाले हामी चलाउँछौँ। त्यहाँनिर प्रार्थना गरिदिनुहोस् नेपालकोहरूले, दिदीबहिनीहरू, दाजुभाइहरूले, यता इन्डियाको को को हुनुहुन्छ सबैले प्रार्थना गरिदिनुहोस्। जयमसीह। मेरो नाम भन्नुपर्दा चाहिँ फिलिमन राई हो। म दोलखा, साम्ची दोलखा, गाउँ छेलेमचेन भन्छ। म फिलिमन राई हो। आमेन।
हामी छौँ। उहाँ 9 दिनमा आएर उत्रे।
1:9।
तब तिनीहरूले कोइलाको भुक्रो पडिरहेको र त्यसमाथि माछा राखिएको र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले अहिले पक्रेको माछाबाट केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गाबाट चढेर 153वटा ठुला ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। तर उहाँ प्रभु नै हुनुहुन्छ भनी जानेर पनि तपाईँ को हुनुहुन्छ भनी उहाँलाई सोध्ने चेलाहरूमध्ये कसैले आँट गरेन। येशूले रोटी लिएर तिनीहरूलाई दिनुभयो औ त्यसगरी माछा पनि दिनुभयो। पुनरुत्थान भएपछि येशू चेलाहरूकामा प्रकट हुनुभएको यो तेस्रो पल्ट। यूहन्नाको सुसमाचार 21 अध्यायको 8, 9, 10 मा यो कुरा पाउँछौँ। अनि प्रभुले प्रेम गर्नुहुने चेलाहरूलाई दिनुभएको कुराहरू, माछा पोलेर खाएको। तपाईँले यहाँ पोलेर खान नपाए तापनि कुनै पनि दिन घरमा गएर रोटी र माछा चाहिँ पोलेर खानुहोस्। यहाँ चाहिँ माछा दिँदैछु, माछा आयो, तपाईँलाई झन्झट दिएन, पोल्ने झन्झट दिएन, डल्लै फ्राई गर्दैछ, एकदम मजाले फ्राई छ। हामी ग्राउन्डमा मजाले बस्नेछौँ। फेरि कतिलाई त कोठै जानु हतार हुन्छ क्या, म किन चाहिँ गएको कोठा पनि म त खोज्दिनँ। होइन हो त, म घरबाट निस्किन्छु नि, कोठा कहिले बस्दिनँ त। राति त सुत्नु मन लाग्दैन मलाई, त्यो ओछ्यानमा गएर सुतेर त्यो दुनियाँभरको कुरा खेलाउँदा खेलाउँदा निन्द्रा आउँदैन मलाई। त्यस्तो झ्याप्पै निन्द्रा आएपछि मात्रै गएर चित भइदियो, नत्र म सुत्दिनँ। अथवा म 3 बजीतिर सुत्छु बिहान। अब बिहान 6 बजी मेरो आँखा खोलिन्छ। कहीँ जानु छ भने 3 बजी सुतेर 4 बजी उठ्नु, म 4 बजी उठ्छु फेरि। कन्टिन्यू, एक दिन दुई दिन होइन। आज यसरी म बसेको कमसेकम पनि 40-42 वर्ष भयो। त्यस कारणले गर्दाखेरि मलाई निन्द्राको लोभ छैन, दिउँसो खानाको लोभ छैन, राति चाहिँ पुरा लोभ लाग्छ फेरि। राति त रातभरि नसुत्नु चाहिरहेको हुन्छ। र अहिले हामी ग्राउन्डमा मजाले बस्छौँ, सबैजना मिलेर हामी खान्छौँ। रोटी थपी थपी खानुहोस्, माछा थपी थपी खानुहोस्। आमेन। मैले दुईटा भनेको मात्रै, थपी थपी खानुहोस्। आऊ रोटी खाऊ। अनि यहाँ त खोला किनारको ढुङ्गामाथि होइन, उहाँ त चुलामा के अरे डेक्चीमाथि बसिरहेको थियो त्यसो। र हामी यो प्रार्थना गर्नेछौँ। र यो समय म हाम्रो भाइ राजेन, पास्टर राजेन हुनुहुन्छ, उहाँलाई प्रार्थना गरिदिन्छु।
माछा र रोटीको लागि उहाँले प्रार्थना गर्नेछन् अनि विसर्जन प्रार्थनाको लागि प्रार्थना गर्नेछन्। प्लिज आउनुहोस् पास्टर।
आज दिनभरिको हाम्रो सेवकाईमा तपाईँले साथ दिनुभयो। हामी यो समयमा अन्तिम सेसनमा, अन्तिम समयमा छौँ प्रभु। जसरी तपाईँले आज माछा र रोटी चेलाहरूको साथमा बसेर खानुभयो अनि तपाईँले चेलाहरूलाई खुवाउनुभयो, जसको सम्झनामा हामी आज यसरी खाँदैछौँ। यसमा तपाईँ परमेश्वरको सहायता, तपाईँको आशिष हामी चाहन्छौँ प्रभु, र यसगरी तपाईँको उपस्थिति हामी चाहन्छौँ प्रभु। तपाईँलाई धन्यवाद। यी सबैद्वारा हामी जो पनि गर्दैछौँ, यी सबैद्वारा चाहिँ तपाईँको महिमा भएको होस्। धन्यवाद। सारा महिमा तपाईँ परमेश्वरलाई भएको होस्। बिन्ती येशूको नाममा चढाउँछौँ, आमेन।
येशूको प्रार्थना गर्नेछौँ हामी। हे हाम्रा स्वर्गीय पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्।
पवित्र गरियोस्,
हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षणमा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँको हो। आमेन। पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सहभागिता, संगति यहाँ बसिरहेको फायर कन्फरेन्समा बसिरहेको प्रत्येक डेलिगेट, पास्टर, काउन्सिलर, भोलिन्टियर, प्रभु तपाईँको लोकसँग, विश्व पर्यटक विश्व मण्डलीसँग, राष्ट्र पर्यटक राष्ट्र मण्डलीसँग, तपाईँको रगतले किनेको भूमण्डलमा बस्ने प्रत्येक प्रिय लोकसँग, भुटान देशको मानिसहरूसँग, भुटान देशसँग, नेपाल देशको मानिससँग, नेपाल देशसँग, इन्डियाको मानिससँग, इन्डियाको देशको मान्छेसँग, जससँग येशू तपाईँ दोस्रो आगमनमा आउनु नहो, सधैँभरि बनिरहेको होस् येशू मसीहको नाउँमा।
आमेन।
आमेन, आमेन, आमेन। जय मसीह सबलाई।
हजुर कहाँबाट आउनुभयो?
हामी भुटानबाट हजुर।
भुटानबाट। हजुर 3 दिन बस्नुभयो नि होइन?
बस्यौँ हजुर।
हजुरको नाम चाहिँ के हो?
मेरो जोन मगर हजुर।
जोन मगर। ए कस्तो लाग्यो तपाईँलाई यो कन्फरेन्स, यो फायर कन्फरेन्स कस्तो लाग्यो तपाईँलाई? पहिला पहिला पनि आउनुभएको थियो कि पहिलोचोटि है?
थिएन,
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, एकदमै आशिषित यो फायर कन्भर्सेसन चाहिँ अब एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदम आशिषित सेवकाई
राम्रो लाग्यो? हजुर तपाईँ आगोको जलै लिएर जानुभयो अब आफ्नो देश होइन?
लिएर जानै पऱ्यो।
आत्मिकी आगोको जलाई लिएर जानुभयो, त्यहाँ पनि आगो सल्काउनुहुन्छ।
धेरै सल्काउने विचार छ मेरो चाहिँ मण्डलीमा चाहिँ एकदमै अब हामीले लिएर गएको आगोलाई चाहिँ होइन, झिल्कालाई चाहिँ फिजाउनु पर्ने भनेर मैले सोच विचार राखेको छु।
हुन्छ, हस् हुन्छ, धन्यवाद। रोटी र माछा खाइरहेको अवस्था यो चाहिँ आज अन्तिम दिन रोटी र माछा खाने भनेको, माछा चाहिँ पोलेको खाने भनेको, तर पनि यो काँडाको कारणले गर्दाखेरि चाहिँ फ्राई नै गरेर ल्याएको छ। अहिले यो रातको यतिखेर 11 बजी नै लागेको छ। यतिखेर चाहिँ यो हाम्रो अन्तिम हो, होली फायर कन्फरेन्सको अन्तिम दिन। यहाँनिर अहिले अन्तिम दिनको आज रात हो। भोलि त हामी बिहानै सबै आफ्नो घरतर्फ फर्किन्छौँ। यहाँनिर भुटानबाट, नेपालबाट र इन्डियाबाट आउनुभएको छ। हामी सबै नै एकसाथ फर्किन्छौँ र यो आज कन्फरेन्स सकिएर अन्तिम दिनमा चाहिँ यहाँनिर रोटी र माछा खाइरहेको हो। जय मसीह।
जय मसीह।
हजुरको नाम?
नाम विकास प्रधान, म चिराङ भुटान।
कुन ठाउँबाट आउनुभयो? भुटानबाट आउनुभएको। यस्तो यो कन्फरेन्समा आज आउनु भने सुरुदेखि आउनुभएको नि होइन?
हजुर हजुर, फर्स्टदेखि नै।
अरू अरू कन्फरेन्समा पनि आउनुभएको थियो, यही पहिलो हो।
यो फर्स्ट टाइम हजुर।
कस्तो लाग्यो यो?
मलाई त एकदम पुरा राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर
यसको सबैभन्दा राम्रो पक्ष के लाग्यो तपाईँलाई?
हजुर,
सबैभन्दा राम्रो चाहिँ के लाग्यो?
मलाई त फर्स्टदेखि नै लास्टसम्म नै राम्रो लाग्यो। म पहिला पहिल्यै आएको थिएन।
यो पहिलोचोटि आउनुभयो है?
हजुर हजुर, यहाँ मेरो फ्यामिली 3जना।
कतिजना आउनुभएको छ तपाईँहरू? 3जना आउनुभएको?
हजुर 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 हजुर, एकदम राम्रै।
ए 3जना सुरुदेखि नै एटेन्ड गर्नुभयो भनेपछि आत्मिकी आगोको जलै लिएर जाँदै हुन्छ।
हामी पुरा आशिषित भएर हजुर लिएरै जाऊ।
हुन्छ, धन्यवाद।
हजुर।
माछा खानुभयो?
माछा खायो,
कस्तो लाग्यो माछा? रोटी र माछा राम्रो लाग्यो है?
एकदम राम्रो लाग्यो।
अनि कन्फरेन्स चाहिँ कस्तो लाग्यो?
कमेन्ट्स पनि एकदम आत्मिकी खोराक,
हजुर
ताजापन्न, फेरि पुरानोलाई नयाँ बनाउने न्यु होइन।
हजुर
अनि आगो परमेश्वर, ज्वालो मानिस। आत्मिकीमा चाहिँ ज्वालो,
हजुर अर्को पालि पनि यस्तो कन्फरेन्स भयो भने आउनुहुन्छ?
आउँछु नि म त,
आउनुहुन्छ। हुन्छ, हस्, ल हुन्छ, धन्यवाद।
तपाईँ पनि आउनु।
यता हेर न, के तिमीलाई कस्तो लाग्यो त यो कन्फरेन्स? कस्तो लाग्यो सोधेको? खाइसकेर भन्ने? ल ठिक छ। माछा र रोटी खाँदै गरेको नि
एकदम ब्लेसिङ।
ब्लेसेड लाग्यो। यस्तो कन्फरेन्स पहिला पनि आएको कि पहिलोचोटि हो?
First time.
First time. यस्तो खालको कन्फरेन्स कहिले पनि गएको थिएनौ? राम्रो लाग्यो। 3 दिन नै बस्यो होइन?
4 दिन।
4 दिन बस्यो।
4 दिन
फेरि यस्तो कन्फरेन्स भयो भने आउनु मन लागेको छ? आउने?
आउने।
सबभन्दा राम्रो पक्ष चाहिँ, राम्रो चाहिँ के लाग्यो यहाँनिर कन्फरेन्समा? सबैभन्दा राम्रो कुरा चाहिँ?
कस्तो सबै राम्रो लाग्यो, किनकि फर्स्ट टाइम हो नि त।
सबै राम्रो लाग्यो?
अनि यस्तो एक्सपिरियन्स चाहिँ कहिले गरेको थिइनँ।
फेरि यस्तो भयो भने आउनु मन लाग्छ होइन? नाम त अब नाम पनि भन्नु पऱ्यो नि त यहाँनिर।
मेरो नाम कि ठाउँको नाम?
ए आफ्नो नाम भन्ने के को ठाउँको नाम भन्नु?
स्नेहा।
स्नेहा, कहाँबाट?
हामी धरान, नेपाल।
धरान नेपालबाट। ल ओके, thank you.
हुन्छ।